माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
बस, आऊ बस रानी। गुरुदेव, अब म दीप प्रज्वलन गर्छु, अब काम अगाडि बढाउनुहोस् हजुर।
हुन्छ महाराज।
थिरो भव बिडबङ्ग आसुर भव आर्जर्वण। दीप प्रज्वलन गर्दैछु गुरुदेव। यो हावा लागेर बत्ती पनि त्यति राम्रोसँग बल्नै नदियो। भन्नुहोस् गुरुदेव, अब पूजा कता कता गर्ने?
महाराज, पहिला पूर्वपट्टि पूजा गर्नुहोस्।
पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान, वायव्य, आग्नेय, नैऋत्य आठै दिशाको पूजा सम्पन्न। पञ्चकलश देवताको पूजा सम्पन्न। यज्ञ सिद्धि विघ्नहर्ता कर्ता गणेश भगवानको पूजा सम्पन्न। कर्म साक्षी, कर्म गर्दा साक्षी राखेको दिवनारायण देवताको पूजा, अग्नि देवताको पूजा सुसम्पन्न, भूमि देवताको पूजा सम्पन्न, नाग नागिन देवताको पूजा सम्पन्न, आकाशका 9 लाख तारा 33 कोटी देवताको रूपमा भएका देवताको पूजा सम्पन्न। राजा रानी फुल अक्षत लिएर हात जोड।
हुन्छ गुरुदेव।
गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभं निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रीं नमामि विष्णु शिरसा चतुर्भुजं। देवीर्प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। समस्त देवी देवताभ्यो नमः। राजारानी चढाइ।
हुन्छ गुरुदेव, सबै ठाउँमा चढाइदियो। महारानी बिन्दावली।
अब भन्नुहोस् न।
तिमीले पनि पूजा गर्दै गर है, आज यो पवित्र दिन छ।
स्वामी, स्वामी।
भन न।
आज त गुरुदेवले नि एउटा कुरो भुल्नुभयो नि।
के कुरा हो?
गुरुले सुन्ने हो कि?
सुन्नुहुन्न, गुरुदेव उता पूजामा व्यस्त हुनुहुन्छ।
मलाई त शङ्का लाग्यो, यो कुशको औँठी लाउन पर्थ्यो, गुरुले त भन्दै भन्नु भएन। मेरो हातमा सुनको औँठी देखेर होला, कायेन वाचामा कतै यही त माग्ने होइन।
भइगयो नि महारानी, माग्नुभयो भने देऊ न, के फरक पर्छ नि?
हस्, रमाइलोसँग यज्ञ अगाडि बढ्दैछ। राजा रानी, ल ग्रहलाई फुल अक्षत लिएर हात जोड, ग्रह शान्तिको कामना गर है मनमनले। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुत बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वै ग्रह शान्तिकरा भवन्तु। मंगला पिङ्गला भ्रामरी शनि उल्का राहु केतु शनिश्चरादि डाङ्किनी साङ्किनी वीर बेताल भयदोष लोकपाल क्षेत्रपाली मरी मसान आदि अरिष्ट आदि चतुर्थ अष्टम द्वादश स्थानका ग्रह सबै शुभ स्थानमा आएर सबैले शुभफल प्रदान गरून्। चढाइदेऊ राजारानी। नमस्करोमि, नमस्कार गर्नु देवी देवतालाई।
हुन्छ गुरुदेव।
यज्ञ अगाडि बढाउँदै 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 गएको, यता बाहुन अम्माले बामन छली विष्णुको रूप लिएर अदितिको गर्भबाट जन्मिएर राजा बलिलाई सुतल लोक धसेर तीन पाउ जमिनको छलकपट गर्नका लागि साक्षात्कार भगवान त्रिकालदर्शी इन्द्रलाई स्वर्गको राज्य शक्तिशाली बनाइदिने विचार गर्दै सबैमा भिक्षा मागेको बहाना गर्दै आलोक निरञ्जन भन्दै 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 राजा बलिको यज्ञपट्टिको सवारी हुन लाग्यो। आलोक निरञ्जन, आलोक निरञ्जन।
महारानी, म यो के आवाज सुन्दैछु?
है। जोगीले भिक्षा मागे होला कि छाड्दैन यज्ञ गरेको बेलामा त्यस्ता कुरा। अलख निरञ्जन।
होइन महारानी, हाम्रै यज्ञको वरिपरिबाट आवाज आइरहेको छ।
राज, तपाईँ कुरै बुझ्नुहुन्न, गुरुबाले एकाग्र हुनुपर्छ भन्नुभयो होइन? पूजा गर्दा एकाग्र हुनुहोस् न। जोसुकैले जे जे भनिरहन्छ, जोगीको काम माग्ने त नि माग्दै हिँड्ने होला। अलख निरञ्जन।
ओहो महारानी, म त भन्दै थिएँ नि कहाँबाट आवाज आयो भनेर। हेर त, आज हाम्रो यज्ञमा यति सुन्दर ब्राह्मणको आगमन भएको छ महारानी।
ओहो, हो स्वामी, हाम्रो यज्ञमा आउँदै हुनुहुँदो रहेछ। कति सानो योगी, मलाई त मन चटक्कै भयो। हजुर उठेर स्वागत गर्नुहोस् न।
महारानी तिमी पनि आऊ, आसनको व्यवस्था गर।
हुन्छ स्वामी, म पनि आउँछु। हुन्छ। बलि राजा यज्ञशालाबाट जुरुक्क उठेर बिन्दबली रानीसहित आएर सम्बोधन गर्न लागे। ओहो, यति सानो योगी भगवान, आजसम्म मैले कोही देखिएको नि थिएन। म कति भाग्यमानी रहेछु, यति सानो योगीलाई भिक्षादान दिन पाउँदैछु। बिन्दबली रानी, हेर त, पक्कै पनि जोगीको काम त एक मुठी माग्ने हो, तर यी जोगीलाई आजबाट माग्नै नपर्ने गरी सम्पत्ति दिएर पठाइदिनु है।
हुन्छ स्वामी।
ओहो योगीजी, म धेरै भाग्यमानी छु। हजुर भिक्षा माग्दै आउनु भएको छ, त्यो पनि मलाई थाहा छ। माग्नुहोस् योगीजी, दिल खुल्ला गरेर माग्नुहोस्, मन फुकाएर माग्नुहोस्। राजा बलि, म जोगी, जोगीले माग्न त एक मुठी भए, अब म कहीँ गए पनि बस्दिनँ थिएँ, आज बस्न बाध्य भएँ। राजा बलि, म बस्नुपर्ने भएको हुनाले दिन्छु भनेदेखि मलाई 2 पैताला टेक्नको लागि 2 पाउ, कमण्डलु राख्नको लागि 1 पाउ, 3 पैताला जमिन दान गर्नु।
अरे ब्राह्मणदेव, तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँलाई देख्दा मेरो आधा राज्य दिएर यही राज्यको कन्याकुमारी विवाह गराएर यहीँ राख्न मन लागिरहेको छ, तर तपाईँ 3 पैताला जमिन माग्दै हुनुहुन्छ ब्राह्मणदेव। माग्नुहोस्, अरू के इच्छा छ माग्नुहोस्।
केही इच्छा छैन राजन, जहाँ जाला जोगी भातै खाला, जोगीलाई खानाको कहिल्यै दुःख हुँदैन। त्यसैले राजन, मलाई त ढिला भइसक्यो, धेरै घरमा डुल्नु पर्नेछ, एक दिनमा 100 घर नडुलिकन हुँदैन। मैले आज भर्खर तेस्रो घरमा छु राजन, दिने भए दिइहालौ, होइन भने त म जान्छु।
होइन ब्राह्मणदेव, हजुर हतार नगर्नुहोस्। हजुरले भने बमोजिम 3 पैताला जमिन दिनको लागि म तयार भएको छु। हजुरसँग मैले वचनबद्धता पनि गरिसकेँ, तर मेरो पुरोहितलाई एकपटक सोधेर आउनुपर्छ।
हुन्छ राजन,
गुरुदेवले के भन्नुहुन्छ एकपटक म सोधेर आउँछु ब्राह्मणदेव।
अलि छिटै सोध्नुहोस्, ढिला भइसक्यो।
हुन्छ ब्राह्मणदेव। गुरुदेव।
ओहो, के भयो राजन?
गुरुदेव हेर्नुहोस् न, आज हाम्रो यज्ञमा एक सुन्दर ब्राह्मणको आगमन भयो।
मैले पनि देखिरहेको छु, केही भन्नुपर्ने छ र? भिक्षा दिएर पठाइदिनु न, जोगी हुन्, दिएर पठाइदिनु एक मुठी।
गुरुदेव, मैले जे इच्छा लाग्छ त्यही माग्नुहोस् भनेको 3 पाउ जमिन मात्र माग्नुभयो गुरुदेव।
3 पाउ जमिन?
हो गुरुदेव।
4 पाउ 5 पाउ चाहिँदैन रे, सोधेनौ?
होइन, त्योभन्दा बढी पनि चाहिँदैन अरे गुरुदेव।
ओहो राजा बलि, कतै यहाँ गडबडी त छैन? म एकछिन ध्यान गर्छु पक्कै।
गुरुदेव, मैले हुन्छ 3 पाउ जमिन दान दिन्छु भनेर आएको छु, हजुरसँग एकपटक आज्ञा ल्याउँ भनेर मात्र आएको गुरुदेव।
ठिकै छ, म ध्यान गर्छु पक्कै। राजन,
के भयो गुरुदेव?
यो दान दिन हुँदैन।
गुरुदेव, तपाईँ यो के भन्दै हुनुहुन्छ?
मैले छर्लङ्गै देखिसकेँ, यो दान दिन हुँदैन। तिमीलाई थाहा छ, पहिला अमृत खाने बेलामा अप्सरा बनेर आउने छली विष्णु यही रहेछ। अहिले तिम्रो सर्वस्व जित्ने बेलामा 3 पाउ जमिनमा छल गर्न आउने यो त छली विष्णुको रहेछ। हुँदैन है राजन, नदेऊ, दिन हुँदैन, पठाइदेऊ भिक्षा दिएर।
गुरुदेव, अघिसम्म त दान गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, तर अहिले फेरि दान दिनु हुँदैन भन्दै हुनुहुन्छ। मैले हजुरलाई 3 पाउ जमिन दान दिन्छु भनेर वचन दिएको छु, म ब्राह्मण समक्ष झुटा कुरा कसरी बोलौँ गुरुदेव?
राजा बलि, कि शास्त्र पढ्नु कि अरूले भनेको मान्नु। सुन, 3 ठाउँमा झुटो बोल्दा पाप लाग्दैन, एक ठाउँ विवाहमा झुटो बोल्दा पाप लाग्दैन, चौतारो लगाउनु समान हो, अनाथ हो। दोस्रो, कसैले कसैलाई हत्या गर्न लाग्दैछन्, त्यहाँ गएर झुटो बोल्नु, मार्दैछन् भने झुटो बोलेर बचाउन सकियो, पाप लाग्दैन। तेस्रो भनेको कसैले धर्मलाई पैसोमा बेचबिखन गर्दैछन्, गएर झुटो बोलेर धर्म बचाइदेऊ। कसैको सर्वस्व लुट्दैछन् छल कपटीबाट, गएर सर्वस्व बचाइदेऊ राजन, पाप लाग्दैन। गएर भनिदेऊ सजिलैसँग, म दान दिन्न, भिक्षा माग्नु, लिएर जानुहोस्।
होइन गुरुदेव, मैले दान दिन्छु भनेर वचन दिएको छु, त्यसैले म यो दान दिनको लागि तयारी भएको छु गुरुदेव।
राजा बलि, औलो ठड्याएर मैले बोल्नु नपरोस्, याद गर। फेरि तिम्रो गुरु शुक्राचार्यको रिस कति छ तिमीलाई पनि थाहा छ। मलाई माया गर्नेलाई सम्मान गर्छु, मैले भनेको नमान्नेलाई मैले अपमान पनि यति गर्छु, यति गर्छु, पाइला पाइलामा गरिरहन्छु। भन, दान दिने कि नदिने?
गुरुदेव, मैले भनिसकेँ नि, म दान दिनको लागि तयारी भएको छु भनेर।
ठिक छ, तिम्रो सर्वस्व बचाउनको लागि दान दिनु हुँदैन भनेर मैले अपशब्द बोल्न बाध्य बनिरहेको छु, तिम्रो मायाले, यी प्रजाको मायाले। याद गर राजा बलि, दिन्छु भनिएछु होइन, दिने कि नदिने?
गुरुदेव, म त दान दिन्छु गुरुदेव।
राजा बलि, मैले भनेको नमानेको कारणले तिम्रो यो छल कपटले विश्व ब्रह्माण्ड सबै दान होस्, तिम्रो श्री सम्पत्ति सबै नष्ट होस्, तिमी मरेर गएर 84 लाख नर्कमा गएर त्यो दुःख भोग गर्नु परोस्। तिम्रा यस्ता यज्ञमा बस्नु छैन, हेर्छु तिम्रो रमिता, अलि परे बस्नु, जे मन लाग्छ त्यही गर।
गुरुदेव,
नियम बिनाको दाई, जे मन लाग्छ त्यही गर।
आज गुरुदेव रिसाएर जानुभयो। महारानी।
भन्नुहोस्।
के गर्नु, आफूले बोलेर दिन्छु भनिसकेपछि वचन मिथ्या हुन हुँदैन। त्यसैले जति सङ्कट आइपरे पनि अब हामीले दान दिनुपर्छ। गुरुदेवले त सङ्कट आउँछ भन्दै हुनुहुन्थ्यो। छोडिदेऊ महारानी, जाऊ गएर जल लिएर आऊ।
हुन्छ स्वामी। रानीले हातमा करुवा लिएर जलले भगवानलाई परिक्रमा गर्न खोज्दा, जल लिएर भगवानलाई परिक्रमा गर्न खोज्दा आज त्यहाँबाट पानी झरेन। स्वामी, होइन, के भयो? किन त पानी नै आएन त? रानीले एउटा सिन्काको सूत्रीले अर्को चाहिँ बाट ल्याउँछु, के हो? यसले पनि हुँदैन। के भयो होला? करुवाको टुटीमा कसै केही त भएको छैन, पानी झरेन। किन पानी झरेन भनेर च्वास्स च्वास्स करुवाको टुटी घोचेको त केवल भ्याकुताको रूप लिएर बसेको गुरु शुक्राचार्यको आँखा फुट्यो। राजा बलि, खबरदार, आज तिम्रो सर्वस्व जोगाउनलाई मैले कति गरिनँ। आज एउटा करुवाको टुटीमा गएर भ्याकुताको रूप लिएर पनि म बसेँ तिम्रो सर्वस्व बचाउनको लागि। तर तिम्री श्रीमती भनौटीले यी छोरी मान्छेमा कलङ्कले आज म गुरुको आँखा यिनकै हातबाट फुटाउँदैछिन्। याद गर, आजबाट शुक्र सामुन्ने भएको बेलामा यी छोरी मान्छेलाई फेला पारे भने टक्लक्कै खाइदिन्छु। बस्नु छैन तिम्रो यज्ञमा, जे मन लाग्छ त्यही गर। ल त आश्रम।
ल, गुरुदेव त रिसाएर पो जानुभयो।
छोडिदिनुहोस्, मसँग रिसाउनुहुन्छ। पानी झरेन, मैले सिन्काले घोचिदिएँ त के गल्ती गरेँ?
भएको छोडिदेऊ महारानी, अब यो करुवाबाट जलधारा गर।
यी गुरु नै पड्केछन्, दान गरौँ। तेलकुश पानी हातमा लिएर हरि ओम तसतोम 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 मात्र मन्त्र जपेको त दाहिने खुट्टाले दाहिने पैतालाले माथिको स्वर्ग लोक लगायत सातै लोक नापियो।
गुरुदेव त भन्दै हुनुहुन्थ्यो यो दान नगर भनेर, मैले मानिनँ। आज एक पाउ जमिनमा सारा लोकालोक सात लोक दान भयो।
फेरि हातमा जल कुशपानी लिएर भगवानलाई दान दिन पाउँदा किन नदिने? दिने हो, गुरुभन्दा भगवान ठुलो। ओम विष्णु ओम विष्णु ओम विष्णु ओम भनेर मन्त्र जपेको त त्यही बेलामा देब्रे पैतालाबाट तलका अतल वितल सुतल लगायतको सातै तल विश्व ब्रह्माण्ड दुई पाउले नापियो।
अब त केही पनि बाँकी छैन। दुई पाउ जमिनमा सारा लोकालोक दान भएर गयो। अब तेस्रो पाउ जमिन राख्नको लागि मैले कहाँ ठाउँ दिएँ? ब्राह्मणदेव,
भन।
मैले हजुरलाई दुई पाउ जमिन दान गरेँ। अब म सङ्कटमा परेँ ब्राह्मणदेव, अब त कहीँ पनि ठाउँ छैन। म के गरौँ ब्राह्मणदेव?
राजा बलि, मलाई धेरै माग भन्दै थियो, 3 पाउ पनि दिन सक्छ, पाता कसेर राखिदिन्छु यही मर्त्यलोकमा। अब पालो तिम्रो आउँदैछ, देऊ।
मलाई हतार भइसक्यो कि तेस्रो पाउ जमिन दान देऊ, होइन भने पाता कसेर राखिदिन्छु।
होइन ब्राह्मणदेव, यसो नगर्नुहोस्। म हजुरसँग एउटा बिन्ती गर्छु। ब्राह्मणदेव, हजुर केवल 3 दिनको लागि प्रतीक्षा गरेर बसिदिनुहोस्। मसँग अब बाँकी केही छैन, तर पनि मेरा सारा प्रजाहरू भएको ठाउँमा गएर जे जस्तो दिनुहुन्छ ल्याएर म हजुरलाई टक्र्याउनेछु ब्राह्मणदेव।
राजा बलि, तर याद गर नि, औँसी, प्रतिपदा र द्वितीया यही 3 दिन मात्र तिम्रो लागि छुट्टी हुनेछ। यदि 4 दिन बित्यो भने फेरि तिमीलाई पाता कसेर राखिदिन्छु। जाऊ, यो 3 दिनको लागि मैले छुट्टी दिएँ, जाऊ।
हुन्छ ब्राह्मणदेव।
वामन अवतार भगवानबाट प्रसन्न भएर राजा बलि विन्ध्यबली रानी सहित अहिले गल्ली गल्लीमा, टोल टोलमा, नगर नगरमा, प्रत्येक घर घरमा भैली खेल्दै, देउसी खेल्दै केवल वामन अवतार भगवानलाई तेस्रो पैताला जमिनको मूल्य तिर्नका लागि, भगवानबाट प्रसन्न हुनका लागि बाँधिनु नपरोस् भन्ने विचारले राजा बलि विन्ध्यबली रानी सहित गल्ली गल्लीमा देउसी भैलो खेल्दै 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 अगाडि बढिबक्सियो।
हरि तिहारै आयो लौचले मिले, तिहारै आयो लौचले मिले, सुन हजुर भैली, सुन हजुर भैली, तिहारै आयो लौचले मिले, तिहारै आयो लौचले मिले, सुन हजुर भैली, सुन हजुर भैली।
सबैजना उठाउँ, भैलो।
बोलो सत्य सनातन धर्मको, भक्तवत्सल भगवानको, वामन भगवानको। अब सबैजना बस्नु होला। देउसी खेल्दै भैली खेल्दै जति टोल टोलबाट नगर नगरबाट जम्मा भएको राजा बलि सहित विन्ध्यवाली रानीले आएर हात जोडेर बिन्ती गर्न लागे, सम्बोधन गर्न लागे।
ब्राह्मणदेव,
राजा बलि भन न,
सारा नगरमा गएर प्रजाहरूले जे जस्तो दिन्छन् त्यही ल्याएर आज हजुरलाई यो तेस्रो पाउ राख्ने ठाउँ टक्राएको छु ब्राह्मणदेव, लिइबक्सोस्।
राजा बलि होइन बच्चाले भात पकाइ खेले हो, होइन बच्चाले जिस्के हो। दुई पाउमा विश्व ब्रह्माण्ड मैले नापी भने अब एक पैताला जमिन यति हुन सक्छ? बलि यदि दिन्छौ भने तेस्रो पैताला जमिन दान देऊ, होइन भनेदेखि बरुर्जको यन्त्रबाट तिमीलाई पाता कसेर बाँधेर म जान्छु।
ब्राह्मणदेव, आज म कस्तो सङ्कटमा परेँ ब्राह्मणदेव। एउटा कुरा हजुरसँग बिन्ती बिसाउन सक्छु ब्राह्मणदेव?
मलाई तेस्रो पाउ देऊ, दुईटै कुरो बिन्ती बिसाउ।
ब्राह्मणदेव, भएको सबै कुरा त मैले दान गरेँ, अब केवल मसँग यो मेरो शरीर मात्र बाँकी छ ब्राह्मणदेव। यो मेरो शरीर।
माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि